नरुनु भन्छ कि। केटीहरू यहाँ बसिरहेछ, दिदीहरू यहाँ हुनुहुन्छ। हेलो, नमस्ते अनि welcome back to my Punami YouTube channel. आज चाहिँ हामी सुरु भइसक्यो, बिहानको 6 बज्दैछ। म घरबाट हिँडिसकेँ, ठ्याक्कै 6 बज्यो। अब म पर गएर गाडी चढ्छु अनि सबैजना हामी माथि भेट हुन्छौँ। अब हामी लगभग 1 घन्टापछि भेट हुन्छ सबैजना। आजको हाम्रो यात्रा राम्रो होस् अनि दिन पनि राम्रो होस्, यही कामना गर्छु। बोमिट आउँछ भनेर मैले के खाइरहेको छु थाहा छ? पुदिना खाइरहेको छु। यो कहाँ किनेको?
हामी चाहिँ जम्मा 7 जना छौँ। अब एकछिनपछि भेट हुन्छ, त्यसपछि म भिडियो चाहिँ भोजपुरमा नै गएर बनाउँछु।
हामी चाहिँ अहिले ठ्याक्कै कहाँ हो यो? के पो? देउराली, भोजपुरको देउराली आइपुग्यौँ। खुकुरी यहाँनिर छ, हाम्रो ग्रुप यहाँ हुनुहुन्छ। के गर्यो रे?
मेरो क्याप।
यहाँ छ, एउटा छ तर शान्ता दिदीको रे। छोड्यौ?
हो र बस।
छोडेछौ? क्यापै छुटेछ अरे। अब चाहिँ यो ठ्याक्कै भोजपुरबाट हामी चखेवा जानको लागि बसमा, ए, बुलेरोमा सामान लगाउन लागेको। सामान चढाउँदै गरौँ। ए हो, मेरो बहिनी पनि छिन् यहाँ। टोपी छाड्ने उनी नै हुन्।
ब्याग नछोड्नु होला।
सबैजना यहाँ बोमिट आउन आउनु खोजेको छ भन्दै बसेको बसे।
हामी चाहिँ यता के अरे नाम चखेवा भन्ने ठाउँमा जान लागेको।
अब
मुन्धुमतिर हुँदै मुन्धुम जाने हो।
टिकटक बनाएको अरे, पोस्ट पनि भइसक्यो अरे।
भ्लग नबनाऊ है मेरो चाहिँ। यो तान्नुपर्छ अरू के हो नि त? हो यो के?
देउरालीमा खाजा खायो अनि देउरालीसम्म चाहिँ हामी बस चढेर आएको। त्यहाँबाट चाहिँ बुलेरो चढ्नुपर्छ चखेवा जानको लागि। अनि हामी खाजा खायो, त्यसपछि चाहिँ चखेवातर्फ गयौँ। यहाँको ओरिजिनल साउन्ड चाहिँ मैले किन राखिनँ भने यहाँ राम्रो गीत बजिरहेको थियो, त्यो कपिराइट लाग्छ नि त। तर हामीले यस्तो रमाइलो गर्दै गीत गाउँदै गयौँ। अनि त्यसपछि बाटोहरू पनि राम्रो रहेछ चखेवासम्म।
झरनामा फोटो खिच्ने भनेर हामी यहाँ झरिरहेछौँ। ड्राइभर दाइ यहाँ हुनुहुन्छ। हाम्रो गाडी यहाँ छ। दाइ, तपाईँलाई अल्छी लागेछ?
मलाई छैन।
छैन नि है। के?
माथि नै बस्नु पऱ्यो। हो, यहाँ चाहिँ नछिर्नु भने क्या मैले।
म त नलाउने। टेम्के मयुङ गाउँपालिका अहिले प्रवेश गरिसकेको छौँ, होइन? यिनीहरूको टोपी उडाइरहेछ यहाँनिर। रमाइलो भइरहेछ। भर्खरै गाडीदेखि झरेर होला, यस्तो चुमचुम भइरहेछ। हजुर, टोपी। ल्या, त्यहाँ पनि खस्दै।
भइरहेछ यहाँनिर चाहिँ सबैजना आफ्नो आफ्नो तालमा। अघि योभन्दा 2 मिनट अगाडि चाहिँ भर्खरै टोपी उडाउने कार्यक्रम भइरहेको थियो हावाको। अहिले चाहिँ सबैजना हावा पनि स्टप भइरहेछ। केटीहरू यहाँ बसिरहेछ, दिदीहरू यहाँ हुनुहुन्छ। टेम्के चखेवा यति रमाइलो छ नि, मलाई चाहिँ मजा लाग्यो। मेरो साथीहरूलाई नआउने, मेरो साथीहरू जो जो आएको छैन नि मेरो भिडियोमा जेलस हुँदै बस्ने, तर जेलस मात्र हुने होइन, कमेन्ट पनि गर्ने, लाइक पनि गर्ने, सेयर पनि गर्ने, साथीहरूलाई चखेवा यस्तो रहेछ भनेर देखाउने।
लाइक गर्ने,
केही नभन्नु है, छाडा छाडा। आउनु त फर्स्ट टाइम हो। उता हो। आफ्नो आफ्नो ताल छ नि त यहाँनिर। कपाल नि उडाउँदैछ। लगभग 1 घन्टा जति बसेर फेरि उठेर हिँड्यौँ। अब चाहिँ हामी होमस्टेमा जाँदैछौँ होइन। भोलि चाहिँ हामी अब चाहिँ मगर ड्रेस लगाउनु हुने अरे दिदी, म चाहिँ नलगाउने। मगर एकदम लगाइराख्नु मलाई अहिले चाहिँ अलिक अल्छी लागिरहेछ क्या। कस्तो भइरहेछ? के भयो अरे? के भयो दिदी? किन रुनु भएको भन्नु नि त? नरुनु न त्यसरी, यहाँको घुम्न आउँदाखेरि पहिलेको कुरा सम्झेर रुने हो त? नरुनु है, अहिले भेट्ला नि। अब हामी कता? ए तल चप्पल किन्नु हुने?
एउटा भयो।
लु हिँड्नु। हामीले चाहिँ चप्पल किन्नु लागेको। म चाहिँ नकिने, दिदी किन्नु हुने अरे, किनभने खुट्टा दुख्यो अरे। मेरो त ठिकै छ अहिलेसम्म चाहिँ, यसले त दुखाउँदैन तर अबेरसम्म चाहिँ किन टाइट लिनु भएको त?
मेरो त यो टाइट किनेको हो नि त।
अर्को चाहिँ मान्छे छैन क्या यहाँ पसलको मान्छे? चप्पलहरू त छैन होला है दाइ?
त्यो चाहिँ छैन यहाँ।
ए
यहाँ त पाउँदैन होला नि यो चक्किमा भने त।
यो कुनै बजारमै पाउँदैन।
यतै नपाउने रहेछ। जाऊँ।
तपाईँहरू ट्रेल जानुभएको होइन? यो बजारमै कुनैमा त्यस्तो छैन।
हाम्रो गाउँमा एकजना बाजै छ, माया खै के छ भन्छ, हेर्छ कि त्यो बस्ने टुङ्गो गर्दैछौँ हामी चाहिँ।
म त कस्तो मौरी काट्ने जस्तो देखिरहेको।
यो रिता चाहिँ मौरी काट्नु हिँडेको अरे, म चाहिँ मह खानु हिँडेको त होला नि।
यो पल्लो डाँडामा कम त रहेछ त नि, उता जन पुगेन होला।
हाम्रो ट्रेक डे वानमा नै यत्तिको गलेर बसिरहेछ, त्यही पनि धेरै हिँडेर होइन नि, ऊ त्यो रोडदेखि वरिपरि घुमेर फेरि यहाँनिर बसिरहेछ सबैजना।
त बनाउँदिनँ नि म त।
यो चाहिँ कहाँको रोटी अरे? ए उदयपुरको रोटी। ल ललिता बहिनीलाई धेरै धेरै धन्यवाद।
Welcome.
फेरि।
Welcome. यति लामा दाँत पनि देखा होला। पानी सक्यो होइन? मेरो त्यो बोतलको पनि सकेको होइन।
आजको दिन चाहिँ यसरी बित्दैछ। यता राई ड्रेसमा सजिराख्नु भइरहेछ। म चाहिँ क्यामेराम्यान बन्दैछु। म खतरा क्यामेराम्यान हो चाहिँ भन्दिनँ, नर्मल हो। खुस्क्यो। ए दिदी, यो पनि ल्याउनु भएको रहेछ त।
यो राम्रो भएन ल्याएको नि।
हामी खाना खानुलाई रेडी। हाम्रो ग्रुपको साथीहरू दिदीहरू आउनुभएकै छैन, बहिनीहरू अझै। बस्नुहोस्। तपाईँलाई यहाँको जाडो कस्तो लाग्यो?
जाडो भएर मरिसकेँ।
यहीँ हाल्नु ल, हेर्नु त, उयो यहाँ हालिदियो है त।
हजुर। हुन्छ हुन्छ।
को
यता त नदेखाउनु।
मगर्नी बोजै त हो नि होइन?
अलिक
के देखाउनु? गुराँस त देखाउनु।
कि त के अरे, के भन्छ अरे, के भन्छ अरे, जसले चाहिँ कपडा बोक्न जो जो अलिक अत्तिरहेको थियो उनीहरू त लास्टै जाडो भएछ आज।
अब के माम खाने हो होइन, त्यो खाने भोलि।
चिसोले गर्दा भोक लागेको छ गाइज, गाइज, कत्तिको भोक लागेको छ?
बिहानदेखि सुक्खो खानु पाएको छैन, के गर्नु त?
150ले।
कडिरहेको छ। चटपटे फेरि कति नि।
खोइ दिदी?
किन छोडेर आएको? म थाहै दिइनँ।
आहा, लु। यस्तै छ, मजाले खानु होला, मिठो मान्छे।
दिदी प्रार्थना गर्दै हुनुहुन्छ क्या हो?
ए, साग त खाइन्छ नि त हौ।
तपाईँहरूलाई मैले खिचिदिएको छु है।
यतिको चाहिँ भोक आएपछि यतिको चिल्लो पार्नुपर्छ। दिदीले नि।
म खाँदैछु है।
यी मेरो त यति हो। म नि खासमा सिनिक्क नै खानु जाति अरे क्या।
त्यो चाहिँ भाग्यमा त्यो हुन्छ, चल्दैन है भोलि उता नेट पनि दिँदैन।
ल सुत।
राम्रोसित
हाम्रो बिजोक यस्तो हरि बिजोक छ।
म चाहिँ बल्ल बल्ल भाइसँग बोल्न पाइरहेको छु। बिचरा मेरो भाइसँग यहाँ बल्ल बोलिरहेको छु, तर बोल्नुभन्दा धेरै के गरिरहेको छु?
आफ्नो फोटो हेरिरहेछ। भाइको बोली त सुनेको मात्र छ, फोटो त उसकै हेरिरहेछ।
यो फोटो हेर्न बिजी छु अब, बल्ल बल्ल फुर्सद पाएको, त्यही भएर।
खाना खाइसकेर अब धेरै मोबाइल चलायौँ होइन, अब चाहिँ सुत्ने टाइम भयो। भोलि बिहानै उठेर मुन्धुम ट्रेल जानु छ, त्यही भएर हामी यो बाँस बसेको ठाउँ चाहिँ चखेवा हो। अनि यहाँसम्म भिडियो हेरिदिनु भयो, thanks for watching, bye bye.